कुराकानी गर्नका लागि वैज्ञानिक महावीर पुन हामीसँग हुनुहुन्छ। सर नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
हजुर, आराम हुनुहुन्छ सर?
भन्नुहोस्।
हजुर, यो जुन नेपालको पहिलो भू उपग्रह सफलतापूर्वक प्रक्षेपण भनिएको छ, के हो खासमा यो? कस्तो हो भू उपग्रह?
भू उपग्रह भन्नाले अहिलेको जुन भू उपग्रह छ त्यसलाई चाहिँ न्यानो सेटेलाइट भनिन्छ। न्यानो सेटेलाइट भनेको एउटा सानो सेटेलाइट हो, सानो भू उपग्रह।
हजुर
अब यो यसको चाहिँ साइज भन्ने हो भने 10 centimetre by 10 centimetre by 10 centimetre, 10 centimetre लामो, 10 सेन्टिमिटर चौडा र 10 सेन्टिमिटर उचाइ भएको र यसको तौल चाहिँ 1 किलोग्राम 300 ग्राम, 1 किलोग्राम 330 भनौँ ठ्याक्कै भन्दाखेरि 1 किलोग्राम 330 ग्राम भएको एउटा न्यानो सेटेलाइट हो।
हजुर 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 हजुर
र यो न्यानो सेटेलाइटमा चाहिँ क्यामेरा अनि र केही सेन्सरहरू राखिएको हुन्छ र यो क्यामेराले अब नेपालको माथिबाट दिनमा चार पटक हो के अरे, चार पटक चाहिँ नेपालको माथिबाट उड्छ।
हजुर हजुर।
अनि के अरे यो आउँदाखेरि नेपालको एउटा फोटो खिच्छ भनौँ न, एउटा सानो फोटो खिच्ने भयो। र अर्को कुरा त्यहाँ चाहिँ जस्तो यहाँको नेपालको अब वायुमण्डलको अब चाहिँ फोटोहरू खिच्छन्, सेन्सरहरू त्यहाँ हुन्छ विभिन्न किसिमको सेन्सर।
यो योभन्दा अगाडि थिएन सर यस्तो किसिमको प्रक्षेपण भएको नेपालमा, यो पहिलोचोटि हो के हो खासमा?
त्यही भएर नै नेपालको पहिलो उपग्रह भन्ने कारण त्यो हो। योभन्दा अगाडि के अरे प्रक्षेपण गर्ने होइन।
र अहिलेसम्म हजुर, यसलाई चाहिँ जस्तो अब अन्तरिक्ष यसलाई चाहिँ टेस्ट गरेको छ नासाले, होइन? हजुर
कुरा के छ भने यो चाहिँ सानो न्यानो सेटेलाइट भन्ने हो है।
हजुर
मैले भने नि 1 ग्राम 330 ग्रामको सेटेलाइट हो, जम्मा 10 सेन्टिमिटर लामो, 10 सेन्टिमिटर चौडा, 10 सेन्टिमिटर उचाइ छ हैन।
हजुर हजुर
यो चाहिँ खास गरी के हो त भन्दाखेरि नेपाली वैज्ञानिकहरूलाई जापानको एउटा विश्वविद्यालयले सेटेलाइट कसरी बनाउने, कसरी उडाउने भन्ने किसिमको एउटा ट्रेनिङ दिएको हो के।
हजुर
यो चाहिँ यसको चाहिँ
हजुर
नेपाली वैज्ञानिकहरूले सेटेलाइट बनाउन सिके र अब प्रक्षेपण गरिसकेपछि यसबाट सानोतिनो डाटाहरू कसरी गर्ने भनेको यो चाहिँ ट्रेनिङ पर्पोजको लागि, यो सिक्ने पर्पोजको लागि र भविष्यमा यस्तो किसिमको ठुला सेटेलाइटहरू डेभलप गर्नको लागि चाहिँ एउटा ट्रेनिङ पर्पोजको लागि, यो एजुकेसनल पर्पोजको लागि गरिएको चाहिँ यो सेटेलाइट हो।
हजुर
यसले चाहिँ अहिलेलाई चाहिँ केही कमर्सियल कामहरू चाहिँ गर्दैन, तैपनि नेपाली दुईजना वैज्ञानिकहरूले अब त्यहाँ गएर ट्रेनिङ गरेर त्यस्तो किसिमको सेटेलाइट बनाएर अनि त्यो सेटेलाइट माथि अन्तरिक्षमा पठाएर त्यहाँबाट आएको डाटाहरूलाई कसरी यहाँ चाहिँ लिने र कसरी चाहिँ के अरे त्यसको चाहिँ एनालाइज गर्ने भन्ने कुराहरूको एउटा ट्रेनिङको लागि चाहिँ यो चाहिँ हो बनाइएको सेटेलाइट हो।
हजुर
यो यस्तो किसिमको सानो सेटेलाइटहरू अब सँगसँगै जस्तो अरू अरू देशकोहरू पनि सँगसँगै नेपालको सँगै श्रीलङ्काको अनि अर्को कुन देशको पनि के अरे छोडिएको छ। र यो सानो सेटेलाइट जसलाई हामी यो नानो सेटेलाइट भन्छन्, र यो अहिले अरू अरू मुलुकहरूले पनि जस्तो इन्डियाले पनि र अरू मुलुकहरूले पनि एउटा सानो सानो के अरे अनुसन्धानको लागि चाहिँ छोड्ने एउटा चलन छ।
हजुर
ठुलो सेटेलाइट चाहिँ छोड्यो भनेदेखि त्यो धेरै खर्च लाग्छ, अब महँगो हुन्छ र त्यो कुनै एउटा स्पेसिफिक पर्पोजको लागि सानो कामको लागि भनेर त्यो छोडिने एउटा सानो सेटेलाइट हो यो चाहिँ।
हजुर।
बुझ्नुपर्ने त्यो छ।
अब अलि यसमा यसलाई चाहिँ अलिकति ठुलै रूपले जुन एउटा बाहिर देश र विदेशमा जति पनि हाम्रो नेपाली माझमा चाहिँ एउटा व्यापक रूपले यो अहिले बहसको विषय बनेको छ। जापानको क्युसु विश्वविद्यालयले चाहिँ क्युसु इन्स्टिच्युट अफ टेक्नोलोजी क्युटेकबाट स्पेस टेक्नोलोजीमा इन्जिनियरिङ गरिरहेका आवास मास्के र इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातकोत्तर गरिरहेका हरिराम श्रेष्ठको पहलमा जापानको बढ्ती परियोजना अन्तर्गत अमेरिकाबाट नेपाली समयअनुसार बिहिबार बिहान 2 बजे 2:31 भनेको छ, 31 मिनटमा नेपाली क्युबसेट स्याट 1 नामको उपग्रह प्रक्षेपण भएको छ भनेपछि अब यो उनीहरूले चाहिँ अमेरिकामै चाहिँ यो उनीहरूकै मिहिनेत, उनीहरूकै परिश्रम र उनीहरू आफैले बनाएको हो, तर त्यसको लागि ल्याबको लागि चाहिँ एउटा नासालाई चाहिँ प्रयोग गरे भन्ने बुझ्ने कि यसलाई अलिक कस्तो रूपले यसलाई चाहिँ?
होइन, नासालाई प्रयोग गरेको त त्यो माथि पुर्याउने एउटा रकेट हो छ, रकेट चाहिँ नासाको प्रयोग गरेको हो होइन।
हजुर,
अब माथि अन्तरिक्षमा पुर्याउनलाई त माथि पठाउनलाई त चाहियो नि, एउटा वाहन त चाहियो नि। त्यो वाहनको रूपमा चाहिँ त्यो उनीहरूले नासाले सायद यो गरिब मुलुकहरू भनेर सस्तोमा परीक्षण गरिदियो होला होइन, अलिअलि पैसा त पक्कै पनि लियो होला अथवा सस्तोमा।
हजुर। यो जस्तो अब नेपाली दुईजना युवाबाट लिने हुन्छ कि अब यो अमेरिकी यो जापानको विश्वविद्यालयबाट लिने गर्छन् कि या के छ खासमा सिस्टम के रहेछ? यो त अब कसली भन्नुभयो तपाईँले सजिलो?
होइन, अब सुन्नु, अब खास गरी के हो कुरा के हो भने जापानको विश्वविद्यालयले पनि अब त्यो सेटेलाइट डेभलप गर्नको लागि झन्डै झन्डै 2 करोड रुपियाँ जति चाहिँ त्यहाँ नेपाल सरकारले खर्च गरेको छ। 2 करोड जति झन्डै जति एक्ज्याक्ट चाहिँ मलाई चाहिँ थाहा भएन, 1 करोड पुग्न पुग 2 करोड रुपियाँ त्यहाँ खर्च भएको छ नेपाल सरकारले त्यो विश्वविद्यालयलाई आफ्नो नेपाली इन्जिनियरहरूलाई ट्रेनिङ दिनको लागि भन्ने किसिमले त्यति रुपियाँ जापान सरकारलाई अब तिरेको छ।
2 करोड। हजुर, हजुर,
अब त्यो सेटेलाइटलाई उडाउनको लागि त्यो नासाले कति रुपियाँ लिएर उडाइदियो अथवा फ्रीमा उडाइदियो त्यो चाहिँ मैले त्यहाँ हेरेको छैन होइन। अब यो चाहिँ यस्तो किसिमको सेटेलाइटहरू चाहिँ के हुन्छ त भन्दाखेरि बनाउने एउटा हुन्छ, त्यसलाई चाहिँ उडाउने चाहिँ अर्को हुन्छ होइन।
हजुर, हजुर,
बनाउनेले बनाइदिएको पैसा लिन्छ, उडाउनेले उडाएको पैसा लिन्छ होइन। अब यस किसिमले चाहिँ गरेको हो।
हजुर।
र अब त्यो सेटेलाइट छोडिसकेपछि अन्तरिक्षमा गएपछि जब यसले पृथ्वीको परिक्रमा गर्छ, पृथ्वीको परिक्रमा गर्दाखेरि अघि मैले भने दिनमा 4 पटक हो क्यारे, दिनमा चाहिँ 4 पटक यो नेपालको माथिबाट आउँछ र
5 देखि 10 मिनटसम्म रहनेछ भन्ने आकाशमा।
नेपालको
हजुर,
आकाशमा, किनभने त्यो त घुमिरहनु पर्यो होइन। घुमिरहँदाखेरि 5-7 मिनट घुम्छ, त्यति बेला नेपालको यो वायुमण्डलको नेपालको चाहिँ के अरे जमिनको अब फोटो खिच्ने, त्यहाँको वायुमण्डलको स्थितिहरू पत्ता लगाउने, के अरे डाटा लिने, त्यो सबै कामहरू चाहिँ नेपाली वैज्ञानिकहरूले गर्ने हो क्या।
हो,
त्यसको डाटाहरू लिएर त्यसलाई चाहिँ गर्ने हो।
हजुर। र अब यो जस्तो अब तपाईँको अभियान पनि के छ भने नेपालमै वैज्ञानिकहरू उत्पादन गर्ने, नेपालले नै आफै नेपालकै जमिनबाटै सेटेलाइटहरू सफलताका साथ चाहिँ सक्सेसफुल्ली चाहिँ एउटा हाम्रो स्पेसमा हामीले अवतरण गर्न सक्छौँ कि सक्दैनौँ, के छ यसमा चाहिँ कस्तो किसिमको कति समय लाग्न सक्छ, यसमा तपाईँको केही योजनाहरू छ कि छैन? हुन्छ
ल ल,
हजुर सर, सुनिरहनु भएको छ? हेलो,
नेपालले के अरे
हेलो, हजुर। नेपालले यस्तो मिसाइलहरू, नेपालले चाहिँ अब आगामी दिनमा चाहिँ के त्यो मिसाइलहरू प्रक्षेपण गर्न सक्ने होइन, सक्सेसफुल्ली टेस्ट गर्न सक्ने वातावरण छ कि छैन आजको दिनमा? त्यसको लागि केही वातावरण मिलाउँदै हुनुहुन्छ?
होइन, त्यो धेरै धेरै पर, त्यो त धेरै परको कुरा हो, त्यो धेरै परको कुरा हो होइन।
हजुर,
जस्तो अब त्यस्तो किसिमले आफ्नो रकेट आफैले नेपालमै बनाएर त्यस किसिमको सेटेलाइटहरू प्रक्षेपण गर्नको लागि त धेरै समय लाग्छ। अब अहिले भनौँ न संसारमा पनि अब त्यस किसिमले रकेट बनाएर प्रक्षेपण गर्ने भनेको जस्तो अमेरिकाले प्रक्षेपण गर्छ, चाइनाले आफ्नो रकेट प्रक्षेपण गर्छ, रसियाले गर्छ।
हजुर। हजुर।
अब युरोपमा चाहिँ।